मेरो खुट्टा 6 इन्ची छोटो छ, मेरो दुवै खुट्टामा रड हालिएको छ, हो कि होइन? अब मभन्दा डुप्लिकेट घाइतेहरू पल्टिएर तिनीहरूले चाहिँ 60-65% आधारमा चाहिँ भत्ता खाइरहेछन्, मैले चाहिँ जागिरी पाइरहेछन्, मैले 20%को आधारमा मैले अब तलब खाइरहेको छु।
जागिर पाइरहेछन्,
महिनाको त्यो 6200 रुपियाँ दिन्छु, त्यो 10 वर्ष भइसक्यो, न बढ्छ न घट्छ न केही देखाउँ प्रमाण पनि छैन।
जसको दुईवटै खुट्टामा रड छ।
मेरो त्यस्तो छ। अहिले टेक्दाखेरि पनि 6 इन्ची खुट्टा तल माथि हुन्छ। अब मलाई चाहिँ कुनै मूल्याङ्कनै हुँदैन। अनि अब यतिखेर पनि फर्म आएको छ, भर्नुपर्छ भन्ने कुरा चाहिँ चलिरहेछ। अब खै कतिमा पर्ने के पर्ने थाहा छैन। अब यहाँ चाहिँ राजनीति गर्ने मान्छेहरूभन्दा कुटनीति गर्ने मान्छेहरूले धेरै अगाडि बढिरहेछन्।
त्यति बेलामा पार्टी शान्ति प्रक्रियामा जाँदाखेरि चाहिँ जनमुक्ति सेनाले होइन हामी युद्ध चाहिँ जित्नुपर्छ, हामी लडिराख्नुपर्छ, हामी अन्तिम घडीसम्म चाहिँ लड्नुपर्छ भन्ने थियो रे नि है त्यति बेलामा।
हाम्रो त सोच चाहिँ त्यही हो, एउटै नै। पार्टीले खटाएको ठाउँमा चाहिँ हिँड्नै पर्ने र त्यो दिएको जुन पोइन्ट छ त्यसलाई आक्रमण गर्नुपर्छ भने चाहिँ त्यहाँ बरु गोली खाएर किन नहोस् त्यसलाई हामीले सफल पार्नै पर्ने हाम्रो एउटा अभियान हुन्थ्यो कि। तर हामीले त्यसरी गरेर एउटा मात्रै लडाइँ होइन नि त, देशैभरि त कैयौँ ब्यारेकहरू, कैयौँ सयौँ सयौँ ब्यारेकहरू ध्वस्त भयो नि। त्यति हुँदाखेरि त हाम्रो त 10-12 हजार त सेनाका साथीहरू शहीदै भए। अनि त्यत्रो रगतको कुला बोकेर यहाँसम्म आइसके पछाडि अहिले हामीसँगै हिँडेका साथीहरू, माथिका हाम्रा कमान्डर नेताहरू त नेतै नै भइसके। यहीँकै गाउँका पनि त्यो झोले पल्टेकाहरूले अब हामीले त्यत्रो लगानी गरेर लडाइँ लडेर हातखुट्टा भाँचेर यहाँ गाउँमा प्रवेश गर्दाखेरि यसलाई पनि केही स्थान दिनुपर्छ है, यसलाई पनि केही सोध्नुपर्छ, यसलाई पनि केही भन्नुपर्छ अनि भन्ने त्यो मूल्याङ्कन नभएर अब स्थानीय चुनाव हुँदाखेरि त अब हामीभन्दा धेरै जान्ने पल्टेर उनीहरू बसेका छन्, अगाडि बढिसकेका छन्।
अगाडि बढिसके।
अब जति बढे पनि आफ्नो ज्ञान आफैसँग हुन्छ होइन।
तपाईँले कहिलेकाहीँ हिजोका तपाईँको कमान्डरहरू होइन, तपाईँका उच्च स्तरीय नेताहरूले कहिलेकाहीँ घरमा आएर भेटघाट गर्ने, के छ रविजी भन्ने, तपाईँको स्वास्थ्य अवस्था के छ, तपाईँको दुईवटा खुट्टामा रड छ, के छ अहिले अवस्था भनेर बुझ्ने गर्नुभएको छ कहिलेकाहीँ?
त्यो त अहिलेसम्म भएको छैन, त्यो अहिलेसम्म भएको छैन। बरु
हिजो त्यो 10 वर्ष लडेको साथीहरूलाई किन चाहिँ खोज तलास भएको छैन होला तपाईँको विचारमा?
खै अब मलाई पनि यही अचम्म लाग्छ, सायद चुनमाङमा म जस्ता साथीहरू त धेरै लडेका छन्, तर सायद युद्धमा गम्भीर घाइते भएर अहिलेसम्म बसेको सायद मै नै छु जस्तो लाग्छ। तर मलाई नेताहरूलाई अचम्म यो लाग्छ कि मलाई कहिले पनि आएर तपाईँको स्थिति कस्तो छ, तपाईँले के गर्दै हुनुहुन्छ भनेर सोध्ने कुरा चाहिँ त्यो बेग्लै छ। बरु कहाँसम्म गर्छन् भने चाहिँ भेरी डाँडामा कहिले नेताहरू आउँदाखेरि बैठक बस्दाखेरि चाहिँ सेनालाई चाहिँ ल्याउनुपर्छ, यहाँ चाहिँ सेक्युरिटीमा ल्याउनुपर्छ, देखाउनुपर्छ भनेर मलाई चाहिँ गेटमा उभ्याउने काम चाहिँ भइरहेछन्। मैले प्रचण्डसँगै पनि त्यहाँ भेरी डाँडामा देख्नुभयो होला कहिले पत्र पत्रिकामा,
तपाईँ प्रचण्डजीसँग पनि उभिनु भएको थियो है।
म त्यहाँको चाहिँ सेक्युरिटी गार्डै मै देखाउने
अनि जस्तो त्यति बेलामा जनमुक्ति सेनामै फर्क्यौँ हामी त्यति बेला होइन, अलिकति विगततिर फर्क्यौँ। त्यति बेलामा जनमुक्ति सेनाहरूले मोर्चामा जाँदै गर्दाखेरि या मोर्चाबाट रितित हुँदाखेरि बाटोमा चाहिँ भोकाएको बेलामा जनताहरूको भैँसीहरू काटिदिने, गाईहरू काटिदिने, खसी बोकाहरू तानेर खाइदिने, उनीहरूले पकाएको जबरजस्ती खाइदिने, त्यस्तो खालको दबाब दिन्थ्यो जनमुक्ति सेनाले?
होइन, त्यो चाहिँ एकदम गलत हो।
सुन्नमा आउँछ नि।
किनभने मैले आफैले भोगेको के हो भन्दाखेरि हिजोको दिनमा के भन्थ्यो भने माओवादी त गाउँमा पस्यो भने कुट्छ गरे, पिट्छ गरे, अनि कसैले केही नदिए खाइदिन्छ गरे, अनि कसैलाई मारिदिन्छ भन्थे। तर खै त होइन रहेछ त्यो।
बरु तपाईँहरू भोक भोकै लड्नुहुन्थ्यो,
बरु सत्य त के हुन्थ्यो भने चाहिँ जस्तै यो गाउँमा हामी पसिसक्यौँ भने साई सेना पस्दाखेरि उसले जबरजस्ती चाहिँ सबै कुराहरू चाहिँ हडप्थ्यो। हामीले चाहिँ बरु उसँग काममा जोडिएर भए पनि जस्तो कसैले मकै गोड्दैछ भने चाहिँ आमा बुवामा हामी पनि सहयोग गरिदिन्छौँ भनेर बरु त्यसरी हामीले परिश्रम गरेर बरु मागेर खान्थ्यौँ।
श्रमदान गर्नुहुन्थ्यो।
चोरेर हामीले कहिले पनि खाइनौँ। अनि जबरजस्ती कसैको केही बाख्रा भैँसी त्यो त झन् सपनै नै होइन, हामीले त्यो कहिले पनि गरिनौँ। बाध्यताले कसैलाई कहिले अब 6-7 दिनको भोको छ, लास्टै भएको छ, आमा बुवा खाना दिनुहोस् भन्दाखेरि नमाने पनि बरु त्यो भित्र पसेर हाते हालेर खायो होला, त्यो चाहिँ हो भयो होला। तर त्यो चोरेर चाहिँ जबरजस्ती चाहिँ कहिले पनि भएन। हाम्रो सिद्धान्तै थियो जनताबाट एउटा सियो र धागो पनि नल्याऊ, लिएपछि त्यसको उचित मूल्यसहित फिर्ता गर भन्ने हाम्रो सेनाको 8वटा अनुशासनका नियमहरू हुन्थे।
ए त्यस्तो सिद्धान्त थियो तपाईँहरूको। के के थिए लगभग लगभग अलिक सम्झन सक्नुहुन्छ?
अनि अहिले त मैले पनि बिर्सेँ। अनि हाम्रा चाहिँ 3 चाहिँ लागू गर्नुपर्ने, 8 चाहिँ ध्यान दिनुपर्ने कुरा अनुशासनका कुराहरू हुन्थे।
हुन्थ्यो। हजुर।
अहिले त अब हामी त्यतिखेर अब सेनामा हुँदाखेरि दिनराति कोचिङ हुन्थ्यो।
त्यति बेलामा जनमुक्ति सेनासँग अत्याधुनिक हतियारहरू के के थिए?
हामीसँग अत्याधुनिक भनेको सबैभन्दा ठुलो एउटा गलिल भन्ने हुन्थ्यो।
हजुर
त्यस पछाडि चाहिँ
हजुर।
AK47, AK-47 नै भन्छ। त्यस पछाडि तपाईँको एउटा ऊ जिपिएमजी, त्यो माला खाने हुन्थ्यो त्यसको।
जिपिएमजी। हजुर।
अनि एउटा टोप
ए
हुन्थ्यो, त्यो चाहिँ हाम्रो लगभग 20-25 जनाको ग्रुपले बोक्ने हतियार हुन्थ्यो त्यो।
ए
त्यो चाहिँ टोप चाहिँ यहाँबाट हान्दाखेरि तपाईँको तल गैरी गाउँको चौकीमै नै ध्वस्त पार्ने खालको।
दोस्त
अनि एउटा चाहिँ लाइट मेसिन गन LMG भन्थ्यो। अनि एसएलआरहरू, राइफलहरू, अनि कारतुसहरू, म्याग्नमहरू मैले सबै चलाएँ।
तपाईँले यिनी सबै हतियारहरू चलाउनु भएको छ, तपाईँले बम पनि बनाउन जान्नुहुन्छ।
मैले अब आइपरे चाहिँ बनाइन्छ।
त्यति बेलामा जनमुक्ति सेनामा रहँदाखेरि मैले कहिलेकाहीँ जनताहरूसँग या जनसमुदायहरूसँग गल्ती गरेँ भन्ने खालको त्यस्तो खालको क्षण छ कहिलेकाहीँ सम्झँदाखेरि? जनताहरूको मन दुखाएको त्यस्तो कुनै क्षण छ?
मैले अहिलेसम्म सायद जनताहरूको मन दुखाए जस्तो मलाई लाग्दैन। मैले जनताहरूसँग कहिले पनि अनावश्यक झगडा पनि गरिनँ, बरु जनताहरूको लागि लड्यो भिड्यो। तर मैले आफैले एउटा गल्ती चाहिँ के गरेँ जस्तो लाग्छ भन्दाखेरि मैले युद्धमा बेकारमा चाहिँ जीवन गुमाएँ। मसँगका साथीहरूलाई मैले धेरै चुनौती दिएका थिएँ, लाग्नुपर्छ, गर्नुपर्छ। गाउँका साथीहरूलाई के तिमी मुलाहरूले किन बिग्रिरहेछौ, यसरी देशमा यस्तो विद्रोह भइरहेछ, हामीले केही गर्नुपर्छ भनेर जो जसलाई मैले उपदेश दिन्थेँ। अहिले त्यहीहरू विदेशहरू गएर पैसा कमाएर कसैले घर हालिसके, कसैले सहरमा खेत किनिसके।
राम्रो प्रगति भएको छ।
तर मैले उपदेश दिएँ। अहिले म चाहिँ फेरि यही ठाउँमा आएर खनेर खाँदाखेरि त मलाई हिजोको यस्तो दिन भन्छ, अहिले त यही ठाउँ काम लाग्दो रहेछ नि। अनि अब हेर्न तेरो हैसियत र हाम्रो हैसियत हेर, अनि त पार्टी भनेर के गर्छस् त अनि भन्छन्। त्यही भएर मलाई अचम्म लाग्छ, सायद मेरो ठुलो भुल त्यही भयो जीवनमा।
त्यति बेलामा जनमुक्ति सेनामा चेन अफ कमान्ड कतिको हुन्थ्यो? माथिको आदेश मान्नै पर्ने त्यस्तो केही हुन्थ्यो?
हुन्थ्यो, हाम्रो अनुशासन हुन्थ्यो, अनि कडा त हुन्थ्यो
अलिक बढी नै हुन्थ्यो, कडा हुन्थ्यो है। तपाईँहरूको भित्र सङ्गठनभित्र नै कारबाही पनि हुन्थ्यो? जस्तो तपाईँहरूले कुनै गल्ती कमजोरी गर्नुभयो भने कस्तो खालको कारबाही हुन्थ्यो?
हुन्थ्यो। हाम्रो चाहिँ सांस्कृतिक रूपमा पनि नै त्यो हुँदैन थियो, त्यो गलत हो।
जिउडी खाल्डोमा गाड्ने त हुन्न थियो।
त्यो चाहिँ हाम्रो त्यो नियममै हुँदैन थियो। सायद हाम्रो मानव अधिकारभित्र पर्ने नियमहरूमध्येमा सबैभन्दा राम्रा नियमहरू हुन्थ्यो कि, अनि हामीले त्यस्तो गर्दैन थियौँ, गलत क्रियाकलापहरू चाहिँ गर्दैन थियौँ। अथवा सांस्कृतिक रूपमा कसैले केही अब कसैसँग जिस्क्यो, कसैलाई केही अब कहीँ बलात्कारी केसै पर्ने स्थिति आइयो भने बरु त्यस्तालाई हामीले कारवाही गर्थ्यौँ। त्यसलाई पनि दिउँदै खाल्डोमा हाल्ने कुरा हुँदैन थियो कि अब त्यसको केस हेरेर 6 महिना वर्ष दिनसम्म चाहिँ त्यो निलम्बित हुन्थ्यो, सेनाबाट बाहिर हुन्थ्यो। अनि त्यसले चाहिँ अब ग्रुपमै हिँड्नुपर्ने र खानासाना बनाउने, झोलाहरू बोकिदिने त्यस्तो कारवाही चाहिँ हुन्थ्यो कि सधैँ
त्यस्तो खालको। त्यति बेलामा जनमुक्ति सेनाभित्र महिला जनमुक्ति सेनाहरू पनि हुनुहुन्थ्यो नि है?
हुन्थ्यो थुप्रै। अब त हाम्रो त अब समय नै हुन्थ्यो, अब एक आपसमा सद्भावको भावना हुन्थ्यो।
त्यति
हामी
बेलामा त्यो माया प्रेमको कुरा हुन्न थियो, वर्गीय माया हुन्थ्यो, त्यो साङ्गठनिक माया हुन्थ्यो है।
वर्गीय माया प्रेम वर्गीय पनि हुन्थ्यो। अब तपाईँको कसैको मन मिल्छ भनेपछि त्यो स्वच्छ तरिकाले के अझ हाम्रो चाहिँ अब यस्तो जीवनसाथीको रूपमा चाहिँ हामी बाँधिन खोज्दैछौँ अनि भन्ने खुल्ला र स्पष्ट कुरा राखेपछि त्यसको वैवाहिक जीवन पनि हुन्थ्यो।
यस सङ्गठनभित्र वैवाहिक जीवन पनि हुन्थ्यो।
मैले पनि गरेको हो। अनि मैले पूर्व रामेछापबाट बिहा गरेको, अहिले 15 वर्ष पछाडि भाग्यो, अहिले अर्को ल्याएको मैले
ए तपाईँले जनबारी विवाह गर्नुभयो, त्यति बेलामा पार्टीमा कुरा राख्नु पर्थ्यो।
राख्थेँ, मैले प्रेम प्रस्ताव राख्न पाउँथ्यो, त्यस पछाडि बिहा गर्न पाउँथ्यो।
ए
गलत क्रियाकलाप गरे खण्डमा त्यो गयो, निलम्बित हुन्थ्यो, त्यसको मूल्याङ्कनै खतम हुन्थ्यो कि। अहिलेसम्म पनि गाउँमा हेर्दाखेरि यो त पहिला यस्तो कारबामा परेको मान्छे भन्ने हुन्थ्यो कि, इज्जतमा दाग लाग्थ्यो। तर राम्रो तरिकाले चाहिँ प्रेम प्रस्ताव राख्न पायो, अब मन मिल्यो चाहिँ विवाह त्यहीँ भित्रै नै गरिदिन्थे।
कहिलेकाहीँ तपाईँहरू भोक भोकै हिँडेको, नसुतेर कैयौँ दिनहरू हिँडेको त्यस्तो खालको यादहरू छ आजभोलि?
छ मैले राटामाटाको टावर पारी हान्दाखेरि यही लेखमाथि मैले 7 दिनसम्म बसेको हो।
7 दिनसम्म तपाईँहरूको टिम?
त्यतिखेर चाहिँ हामीले त्यहाँ चाहिँ जे जे पाउँथ्यो त्यही त्यो हाम्रो चोया भन्छ होइन, यो डोका बुन्ने, अनि त्यो लेखमा पाउँछ कि निगाला भन्छ, त्यसको डुफाहरू चाहिँ तानेर त्यही चपाएर त्यसरी पनि हामीले चाहिँ दिन कटाएका थियौँ।
हजुर। दिन कटाउनु भयो।
अनि एउटा डिमुर हुन्छ, त्यो फल्छ कि रातो यत्रो लिची जस्तै खालको हुन्छ होइन, त्यो पनि त्यसको खोस्टाहरू खाएर पनि हामीले अनि भैँसीको त्यो माथि लेखमा पानी नपाउने, पहिला ऐजल बर्खा लगेका हुन्छन् गाईगोठ, त्यो खौलो बनाएको हुन्छ, त्योमा बचेको पानी त भैँसीको खाली खेल्ने ठाउँमा चाहिँ बचेको पानी पनि खाएर सायद धेरै साथीहरू मैले मेरो बुझाइमा अहिलेसम्मका जति सेनाहरू निक्लिए, अब त धेरै लामो समय पनि भइसक्यो, सायद आफ्नै अनुभव पनि बिर्सन थाले साथीहरूले। धेरै साथीहरू रोगी पनि भए, भोगी पनि भए।
त्यो युद्धले गर्दाखेरि तपाईँहरू त्यति धेरै समयसम्म भोग भोगै हिँड्दाखेरि होइन, नखाई नखाई खाली खुट्टा हिँड्दाखेरि कहिलेकाहीँ यो सङ्गठन छोडेर, जनमुक्ति सेना छोडेर घरतिरै फर्केर आफ्नो जिन्दगी बिताउ कि जस्तो लाग्दैन थियो त्यो मनमा?
त्यतिखेरको परिस्थिति कस्तो थियो भन्दाखेरि यसरी अब शान्ति सम्झौता होला, सेना समायोजन होला, फेरि हामी घरमा बस्नुपर्ने हुन्छ भन्ने सोच भइदिएको भए त मान्छेहरू त्यतिखेर अर्कै सोचिहाल्थे। त्यतिखेर त अब खै सेना समायोजन गर्ने के के होला के के होला भन्ने हुन्थ्यो। त्यतिखेर युद्धमा पनि अब भाग्नुपर्छ, यो त हुन्न भन्ने त्यतिखेर पलानै भएन कि यो के के हुने हो के के हुने हो गर्नुपर्छ भन्ने मात्रै भयो। तर लास्टमा आउँदाखेरि यस्तो पो भयो त। म त अहिले त के सोच्छु भन्दाखेरि म अहिलेसम्म सुतेको थिएँ,
बल्ल बिउजिए यसलाई।
बिउज्या म त बिउजिँदाखेरि यो हालतमा छु, अब के गर्ने के नगर्ने।
त्यति बेलामा जनमुक्ति सेनाका कमान्डरहरू अनि तपाईँका सहयोद्धाहरू कहिलेकाहीँ मोर्चामा आफूसँगै हिँडेको साथी, आफूसँगै सँगै खाएको साथी, आफ्नै ग्रुपमा रहेको साथी गुमाएको क्षण सम्झिनुहुन्छ?
मैले धेरै ठाउँमा गुमाएको छु साथीहरू। मैले खोटाङको मौरेमा पनि दुईजना साथीहरू मेरो आँखै अगाडि गुमे, लिस्ने गाममा पनि गुमे, अनि रामेछापको मन्थलीमा, मन्थलीदेखि माथि नुनथली भन्छ, मन्थली त तल जिरे बजार सदरमुकाम परेको, अनि त्यहाँ पनि मेरो साथी मेरो अगाडि नै ढलेको हो, उसको टाउकोमा लागेर गिदीभरि मेरै शरीरमा छिट्या थिए। अनि आफ्नै साथी मसँग एलएमजी थियो, अनि म टाढा पनि थिएन, लगभग 25 मिटरको जति दूरी थियो।
तपाईँको आफ्नै साथी, आफ्नै ग्रुपको साथी।
उठेर नहान उठेर नहान भन्दै थिएँ मैले। हाम्रो त्योदेखि अलि अगाडि अर्को साथी थियो, त्यसलाई सिधै लाग्यो गोली, त्यो भक्कै त्यहीँ ढल्यो के। अनि मैले त्यसलाई बिस्तारै तान्न जाँदाखेरि मैले के भने त्यो साथीलाई, यो एलएमजी राम्रोसँग हेर यहाँ। अनि उसले अलिक खासै पर्फेक्ट पनि थिएन त्यो हतियार सम्बन्धी, त्यो फेरि 13 किलो वेटको हुन्छ कि,
एलएमजी 13 केजी हुन्छ है?
13 केजी हुन्छ, 36 राउन्ड गोली जान्छ कि एकचोटि, अटोबर सेमी भन्ने हुन्छ त्यसको। अनि यो हतियार चाहिँ सम्हाल, म त्यो साथीलाई तान्छु भन्दाखेरि त्यो साथीलाई तान्न गएको थिएँ, त्यसले त अब यही हो मौका भनेर चुर्कै उठाएर सिधै हान्न थाल्यो।
ए, त्यस्तो जोस हुन्थ्यो है
अनि उसले पारीबाट पुरा हानिदियो, त्यसको त आन्द्रा भुँडीहरू सब झ्याङ झ्याङ भएको यस्तो छैन यार। मैले त्यो हतियार धौ धौ फेरि तानेँ, अनि पछाडि त्यसलाई हानेर त्यो भाग्यो। अनि त्यो साथीले मलाई हात जोड्थ्यो कि म बाँच्छु कि बाँच्दैन, म बाँच्छु कि बाँच्दैन दाइ, रवि दाइ मलाई बचाऊ, रवि दाइ मलाई बचाऊ भन्थ्यो।
अन्तिम घडीमा।
मैले चाहिँ मेरो साथमा रुमाल थियो, त्यो रुमाल टुक्रा टुक्रा पारेर प्वाल प्वालमा रुमाल चाहिँ हालिदिएँ, त्यो आन्द्रा चाहिँ बाहिर ननिक्लियोस् भनेर। त्यही पनि अब एउटा साथीलाई हतियार दिएर मैले त्यसलाई बोकेँ, सिल्पिङ थियो मसँगै, त्यो झोला आफूसँग हुन्थ्यो, त्यो सिल्पिङ थियो, मैले सिल्पिङ निकालेर त्यसैमा त्यसलाई प्याक गरेर बोकेँ, रक्तामै थियो।
तपाईँले बोक्नुभयो, बोक्नु त पुरै रगतामै हुनुहुन्थ्यो उहाँ त।
अनि एउटा गाउँमा आउँदाखेरि नआउँदै जङ्गलमा बोक्दै थिएँ, माथिबाट हेलिकप्टरले त्यति हानेको छ, मैले त्यसलाई जङ्गल जङ्गल घुमाएर लगेँ।
कतिजनाको टिम हुनुहुन्थ्यो तपाईँहरू?
हामी त्यतिखेर 100-150 जना थियौँ त, अब सब तत्रभित्र भएको अवस्था के। अनि मैले त्यो साथीलाई छोडिनँ, मैले त्यसलाई बोकेँ, बोकेर ल्याउँदाखेरि त्यो राई केटा हो, मान्छे चाहिँ राम्रो थियो, बिरबल बिरबल भन्थे।
तपाईँले चाहिँ त्यो साथीले बोकिराख्नु
अनि दाइ म बच्छु बच्दैन भन्थ्यो, बच्चस् बच्चस् भनेर त्यसलाई हौसला दिएँ। तर गाउँमा आउँदाखेरि कत्रोकै गयो। मैले एक्लैले त्यसलाई गाउँबाट एउटा कोदाली मागेर एउटा चौरमा खनेर त्यही सिल्पिङमा बिछाएर एउटा त्यसको झोलामा रातो रुमाल थियो, त्यहीको झन्डा बनाइदिएर त्यसलाई चाहिँ मैले एक्लैले नै सेलाएर हिँड्या हो के। त्यस्तो पनि भएको, त्यस्ता पनि साथीहरू मैले धेरै आफ्नो मनपर्ने साथीहरू कमान्डरहरू पनि रक्तिम, क्यासबिन, अनि अशोक, यहीँ थबाङको अशोक, यता सिमली गराइलातिरका अनि तल रिम्नातिरका त्यो सानो भेरी र ठुलो भेरीको बिचको दोसातमाथिको एउटा रोक्तिम भन्ने साह्रै राम्रो मान्छे।
क्षणहरू थियो है। आफ्नो कमान्डरहरू पनि गुमाउनु भयो होला। तपाईँ घाइते चाहिँ कुन लडाइँमा आउनुभएको थियो?
म चाहिँ यो पूर्वको महेन्द्रनगरको धनुषामा।